Maybach music.
Can anybody out there hear me? Hear me? 'Cause I just wanna say.
Hello, good afternoon and welcome back. This is new day and new vlog. आज चाहिँ हामी होइन सधैँ जसो भारत जाँदैछौँ। अनि कतै ट्राभलहरू हुँदाखेरि होइन यताउता विशेषहरू हुँदा प्रोग्रामहरू हुँदाखेरि चाहिँ मैले होइन भ्लगहरू चाहिँ लङ भ्लगहरू ल्याएर आइरहेको छु होइन। त्यही हो। अनि यो भ्लग चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने टक्क लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। त्यही हो, म अनि हाम्रो यहाँ ग्याङ चाहिँ हामी यहाँ आज भारततिर जाँदैछौँ। आज केही विशेष छ होइन। त्यही हो। अनि त्यो आजको चाहिँ अब के के हुन्छ कार्यक्रमहरू टक्क सबै कुराहरू देखाउँछु होइन। सो स्टे ट्युन है गाइज। हामी चाहिँ यहाँनिर टक्क वेट गरेर बसिरहेको छौँ गाडीको लागि टक्क लगाएर होइन। केटाहरू एक्साइटेड छन्, यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू होइन। त्यो हामी चाहिँ आज कहाँ जाँदैछौँ हामी खास चाहिँ?
हामी भारदा।
भारदामा आज हाम्रो विशेष होइन। अब हामी केही समयपछि जिआरसी होल्डर हुन सक्छौँ होइन। त्यसको लागि चाहिँ हामी फोटोसोटो खिच्ने यताउता कार्यक्रम छ, किनकि लङ वेट पछि चाहिँ आज हाम्रो होइन फाइनली डे आएको छ होइन। अब भेरी सुन हाम्रो चाहिँ बायोमेट्रिकको डेट पनि आउँदैछ। त्यही हो। अब यो चाहिँ तपाईँहरूको लागि अपडेट होइन, जसले हेरिराख्नु भएको छ यो भिडियो होइन, तपाईँहरूको लागि अपडेट पनि हो।
हो
किनकि एग्रिकल्चरमा आएर चाहिँ होइन तपाईँ ऊ हुँदैन, बायोमेट्रिकहरू हुँदैन होइन, जिआरसी बन्दैन भनिरहनु भएको थियो।
भन्नेलाई
अब बन्छ कि बन्दैन भनेर त तपाईँहरूले जिआरसी आउन्जेलसम्म हेर्नुपर्ने हुन्छ होइन, वेट गर्नुपर्ने हुन्छ।
वेट हो दुई तिन छौँ एकदम।
तर आज हामी चाहिँ एक्साइटेड छौँ,
अहिले त यो टाइम चाहिँ हाम्रो केही एकदम।
एक्साइटेड मोमेन्ट हो नि। फाइनली कति महिना वेट गरियो हामी?
हामीले म त्यही 6-7 महिना चाहिँ 8 महिना चाहिँ वेट गरियो।
8 महिना जस्तो वेट गरेपछि बल्ल होइन हाम्रो चाहिँ आज डेट आएको छ होइन। फोटो खिच्ने डेट त्यो पनि बायोमेट्रिकको डेट बाँकी नै छ होइन।
फोटो खिच्ने र बायोमेट्रिक त्यसको लागि फेरि नेक्स्ट भिडियो आउँछ
बायोमेट्रिकको डेट कहिले आउँछ त्यसको लागि नेक्स्ट भिडियो आउँछ। नेक्स्ट भिडियोसम्म चाहिँ होइन तपाईँहरूले वाच गर्नुपर्ने हुन्छ। त्यो आज चाहिँ हामी भारत जाँदैछौँ अनि को को जाँदैछौँ होइन। अब हाम्रो ग्याङहरू पनि तपाईँहरूलाई देखाइहाल्छौँ अहिले होइन भारत बाटोमा।
बाटोमा।
अनि हामी चाहिँ गाडीको वेटिङमा छौँ। अब हाम्रो पर्सनल गाडी चाहिँ आइरहेको छ होइन।
हो BMW
के कार मगायो कि हामीले BMW नै आइरहेको छ होइन। त्यसको लागि अब BMW हो कि होइन नर्मल कार हो, त्यो चाहिँ हेर्नको लागि त्यतिखेरसम्म वेट गर्नुपर्ने हुन्छ। सो स्टे ट्युन गाइज। ल फाइनली हामीलाई लिन चाहिँ होइन हाम्रो पर्सनल हामीले चाहिँ के भन्छ स्कार के भन्छ महँगै गाडी मगाएको थियौँ, तर सस्तो सस्तो खालको गाडी आयो होइन।
दुइटा अरे
अनि साथीहरूलाई चाहिँ म्यानेज गरेर थोरै हाफ हाफ गरेर चाहिँ दुईवटा गाडीमा जानुपर्ने भयो। अर्को गाडी आउँदैछ, त्यसको लागि चाहिँ यहाँनिर मैले कुराकानी गर्न गएँ होइन ड्राइभरसँग। अनि त्यहाँ अरू साथीहरू चाहिँ जानुभयो अनि हामी 5-6 जना चाहिँ फेरि अर्को गाडीमा जाने भनेर चाहिँ बस्नुपर्ने भयो।
यहाँ वेटिङ गर्नुपर्ने भयो चाहिँ अर्को हाम्रो लागि भनेको स्पेसल गाडी आउँदैछ।
वेटिङ हामी BMW
अनि सामान्य गाडीमा चाहिँ BMW अर्डर के अरे अनलाइन गरेको थियौँ हामीले, तर अफलाइनमा चाहिँ यस्तो गाडी आइदियो होइन।
अनलाइन गरेको
त्यही भएर हामीले यसलाई रिजेक्ट हानिदियौँ।
स्क्याममा हान्दै ठिक।
हाम्रो लागि चाहिँ अर्को गाडी आइपुग्यो। अनि अब हामी यहाँ ढोकासोका खोल्दैछ ड्राइभरले होइन। अनि अहिले कम्फर्टेबल गाडी पठाइदिएको रहेछ। हामी चाहिँ भारततिर लाग्दैछौँ।
फाइनली हाम्रो यहाँ गाडी आइसक्यो होइन, पर्सनल गाडी एकदम महँगो खालको गाडी आयो। टक्क हामी चढेर जानुपर्ने हुन्छ। स्टे ट्युन गाइज।
ल
त्योहरू पनि पछाडि रिजर्भ गरेको छ गाडी होइन, तिनीहरूको लागि पनि ठिक छ है।
एकदम ठिक छ नि हजुर, ठिक छ, एकदम ठिक छ है।
ल
अलि
मेलिसा बजारबाट चाहिँ हामी मुभ भइराखेका छौँ। एज युजुअल हामी सधैँ हिँड्ने, हामी रोज चाहिँ यहाँनिर चाहिँ होइन चलचल दिने ठाउँ अनि यस्तो सामान किन्ने यो मेलिसा बजार हाम्रो नजिकैको होइन। टक्क त्यहाँबाट चाहिँ हामी टक्क मुभ हुँदैछौँ अगाडि।
मैले सधैँ भिडियोहरूमा भनिराखेको हुन्छु, पुरानो भिडियोहरूमा नि।
नेपालकै जस्तो भाइब दिने होइन, उकालो ओह्रालो अनि अथवा व्यवस्थित रोड होइन। नेपालमा त्यति व्यवस्थित रोडहरू नभए पनि यो टक्क नेपालकै होइन नेचुरल भ्यूहरू चाहिँ टक्क नेपालकै छ। टक्क यो बाटोहरू हेर्दाखेरि सधैँ काठमाडौँदेखि घरतिर फर्केको याद आउँछ होइन, त्यो बाटोहरूको अनि त्यो रोडहरूको। टक्क टक्क दक्षिणकालीको बाटो हुँदै सरर हेटौँडा निस्केको चाहिँ टक्क याद आउँछ। यो बाटोहरूले त्यो भाइब दिन्छ, एकदमै राम्रो छ होइन। अनि जहिले जहिले यो बाटो हिँड्छु म तहिले तहिले चाहिँ घरको याद होइन आइराखेको हुन्छ। आगो लागि भएर चाहिँ हेर्नु न कस्तो ब्याड भएको यार यतातिर, यहाँनिर यस्तो बिजोग छ यहाँनिर आगो लागि भएर चाहिँ यहाँनिर। यहाँ हेर्नु त, यहाँ आकाशमा प्लेनहरू पनि त्यो पानीहरू गर्न दमकलहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। मेबी हाम्रो यहाँ बाटो अवरोध हुनसक्छ यहाँनिर होइन। यहाँ त कस्तो दामी ओ आगो लागेर, ओ my god what happening. यहाँको चाहिँ सबसे एकदमै राम्रो चिज भनेको चाहिँ सबै कुरा स्ट्यान्ड बाई भइसक्यो, दमकलहरू, पुलिसहरू होइन सब स्ट्यान्ड बाई छ क्या यहाँनिर चाहिँ। फायर सर्भिसको सब व्यवस्था छ यहाँनिर, स्ट्यान्ड बाई भइसक्यो। भर्खर आगो लाग्दैछ यहाँनिर, यस्तो गाडीहरू जम्मा भएको छ यहाँनिर होइन, सब कुराको व्यवस्था भइसक्यो। That's why I like Europe. यहाँनिर पुलिसको गाडी पनि यहाँ रेडी छ अगाडि, हाम्रो अगाडि हेर्नुहोस् त।
फाइनली हामी चाहिँ यो आगो लागेको ठाउँतिर कट्यौँ होइन। हामीलाई पनि असर गर्नु सक्थ्यो होइन, रोक्न सक्थ्यो, बाटोहरू चेन्ज गरेर जानुपर्ने हुन सक्थ्यो। अनि हामी चाहिँ फाइनली यहाँबाट क्रस भयौँ होइन, क्रस भएर चाहिँ अगाडि जाँदैछौँ।
एक्कासी होइन भारत जाने क्रममा त्यस्तो होइन आगलागी भएको देख्नु पर्यो होइन, कस्तो ब्याड डे रहेछ होइन। फाइनली हामी त्यहाँबाट क्रस भएर अगाडि जाँदैछौँ। अनि हेर्नु न कस्तो दामी रोड, यो रोड एकदमै मनपर्छ मलाई होइन। हाम्रो नेपालको चाहिँ मेन ठुलो हाइवेहरूमा पनि यस्तो छैन, पूर्व पश्चिम हाइवेहरू होइन, एकदम ठुलो हाइवेहरू पनि यस्तो छैन। यो चाहिँ एउटा सामान्य गाउँको सडक हो होइन, सामान्य एउटा चाहिँ मार्केट एरियाको चाहिँ सडक हो होइन। यस्तो व्यवस्थित छ कि त्यही भएर म जब जब यो बाटोहरूमा हिँड्छु होइन, तब मैले यो भिडियोहरू चाहिँ क्याप्चर गर्छु। यहाँको एकदमै व्यवस्थित यो सडकहरू देखेर होइन अचम्म लाग्छ।
केटाहरूले अब डेस्टिनेसनतिर आइपुग्यो ल। त्यो हामी चाहिँ भारततिर आइसक्यो फाइनली होइन। अनि हाम्रो ग्याङहरू अगाडि हुनुहुन्छ। टक्क लगाएर चाहिँ अब हाम्रो यहाँनिर अरू साथीहरू यहाँ छुट्नु भएको छ अघि, उहाँहरूलाई भेट्नुपर्ने हुन्छ पहिला, अनि त्यसपछि अनि बातचित हुन्छ है त। हामी चाहिँ स्ट्रिटतिर चाहिँ चलपल दिएर हिँडिराखेका छौँ होइन। त्यही हो, अब हामी यहाँ ग्याङै छौँ। यस्तो यस्तो ह्यान्डसम मान्छेहरू हुनुहुन्छ, गुल्मी एक्सप्रेसहरू हुनुहुन्छ होइन। अनि त्यही अब हाम्रो साथीहरू चाहिँ अगाडि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भेट्नुपर्ने हुन्छ। सबभन्दा पहिला भनेको साथीहरूलाई भेट्नुपर्ने हुन्छ, अहिले छुट्नु भएको साथीहरू। यो भाइले यार बाइक चाहिँ किन्ने विचार गर्यो होइन, टक्क लगाएर यार। हँ किनिसक्यो र? ल बैना मात्रै गरे होला हौ अहिले त। ल दामी छ यार। अनि यहाँ सबजना साथीहरू चाहिँ यहाँ रेस्टुरेन्टतिर हुनुहुँदो रहेछ, सब रेस्टुरेन्ट रिजर्भ गरेर बस्नु भएको छ केटाहरू त यार। साथीहरू यार सब रेस्टुरेन्ट रिजर्भ गरेर छन्। अरे यार नसक्नु छ यार साथीहरू यार, सब रेस्टुरेन्टतिर यार। ल ल यार साथीहरू यार सब खाजासाजा खाएर बसिसक्नु भएछ। अब हाम्रो पालो है त।
अनि हामी पनि यहाँनिर चाहिँ खाजा खानु पऱ्यो भनेर यहाँ खाजाको आइटमहरू हेर्न लाग्यौँ होइन। अनि त्यसपछि खाजासाजा अर्डर गरेर चाहिँ यसो के कस्तो छ यहाँको चाहिँ होइन, पर्सनल हाइजिनहरूलाई कतिको मेन्टेन गरेको छ, कतिको राम्रो होइन रेस्टुरेन्ट हो भनेर यसो हेऱ्यौँ। अनि भिडियो सिडियो गर्नको लागि अलाउड छ कि छैन भन्दाखेरि अलाउड छ भनेर चाहिँ पर्मिसन पाएपछि मैले भिडियो सिडियो गरेँ होइन। अनि यता साथीहरू चाहिँ खाजा खाइसक्नुभयो, हामीभन्दा अगाडिको ट्याक्सीमा आउनुभएको उहाँहरू चाहिँ। अनि यता हाम्रो चाहिँ यहाँनिर बहिनी पनि यहाँनिर भिडियोतिर हुनुहुन्छ। अनि यहाँनिर हाम्रो साथीहरू बसिरहनु भएको छ, उहाँ वेटिङ फर the food होइन। अनि म पनि यसो भ्लगिङ स्लगिङ चलपल दिन थालेँ ऐनातिर हेरेर।
अहिले हामी चाहिँ यहाँनिर भारतको रेस्टुरेन्टमा आएर चाहिँ होइन सबै कुराहरू मैले तपाईँहरूलाई देखाइसकेँ, साथीहरूले खाइसक्नु भएको रहेछ आएर होइन। अनि हामी चाहिँ अलिक ढिला आइसक्यौँ होइन, ढिला आयौँ। ढिला आएपछि अब यो होइन एकदमै गर्मी छ, मौसम लास्टै गर्मी छ। अनि यो हरियो स्प्राइट भन्छ नेपालमा चाहिँ होइन, यहाँ चाहिँ यो हरियो के एबाट आउँदो रहेछ होइन। त्यसको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ हामीले। यहाँनिर चाहिँ रेडी छ। अनि यहाँ गिलासहरू पनि छ, किनकि यो ओभर चिसो भएको भएर चाहिँ हामीले डाइरेक्ट खान सकेनौँ, त्यही भएर गिलासमा हालेर खानुपर्ने हुन्छ। त्यही हो। अनि हेर्दै गर्नु होला है त। हामी चाहिँ यहाँनिर खाजासाजा खाएर टक्क निस्किसक्यौँ है गाइज। अनि अब हामी चाहिँ पार्कतिर जानुपर्ने हुन्छ। टक्क लगाएर चाहिँ ग्याङ अनि म सबैजना चाहिँ टक्क अब पार्कतिर निस्किरहेका छौँ। त्यही अब खाजासाजा खायौँ, अब एकछिन पार्कतिर घुमेर अनि हाम्रो काम सघाउनु पर्ने हुन्छ।
हामी चाहिँ एकछिन स्ट्रिटतिर घुम्दैछौँ, हाम्रो कामको समय नभएको भएर। अनि मैले क्यामेरा चाहिँ आशिष भाइलाई बुझाएँ होइन, अनि कमेन्ट्रीको लागि पनि आशिष भाइलाई नै जिम्मा दिएँ।
गिरिसमा केटाहरू होइन परेसा बारी यहाँ डुल्ने केटाहरू यहाँ हेर सर्लक्क त्यो मार्केट आएछन्, टलक्क परेका छन्, हेरेर यस्तो काम गर्ला नि जस्तो छैन।
अनि यसरी कमेन्ट्री आयो होइन, let's comment है त गाइज, जो जो करेसाबारीतिर काम गर्नुहुन्छ कमेन्ट गरौँ है त ल।
हामी चाहिँ यहाँनिर टक्क लगाएर होइन मार्केट एन्डतिर आएको छ होइन, मार्केटतिर सपिङ गर्नुहुन्छ। म अनि हाम्रो टिम छ यहाँनिर होइन। त्यही हो, अब हाम्रो टिमले चाहिँ यहाँनिर के के माल सामानहरू किन्ने भनेर डिसिजन गर्दैछ होइन टक्क। अनि त्यसपछि हामी चाहिँ हाम्रो कामतिर लागिदिनु पर्ने हुन्छ। त्यति बेरसम्मको लागि चाहिँ होइन टक्क मार्केटतिर चाहिँ हामी एकछिन टाइम एक्सप्लोर गर्नुपर्ने हुन्छ है त गाइज। ल
फाइनली हामी चाहिँ स्टुडियोतिर आयौँ। अनि साथीहरू यहाँ वेट गर्दै हुनुहुन्छ। मेरो चाहिँ फोटो खिच्ने पालो आइसक्यो होइन। अनि म चाहिँ यहाँनिर फोटो खिच्न थालेँ। अनि मलाई चाहिँ यहाँनिर सिकाउँदैछ टक्क लगाएर होइन, मिलाएर चाहिँ फोटो खिचिदिँदैछ हाम्रो इमरान भाइले। अनि त्यसपछि हामी आज काम सकेर चाहिँ नेपाली पसलतिर जानुपर्ने हुन्छ।
चाहिँ अब यहाँ फोटोसोटो खिच्ने कार्यक्रम सकेर चाहिँ टक्क होइन फर्किराखेका छौँ। त्यो म नि यहाँनिर छु होइन, अनि हामी टिम चाहिँ सबजना फर्किराखेका छौँ।
अब कार्यक्रमहरू पनि सक्यो आजको लगभग होइन। हाम्रो विशेष काम चाहिँ अब हामी चाहिँ अब मार्केटतिर एकछिन चहलपहल दिनुपर्ने हुन्छ। अनि मार्केटतिर चहलपहल दिएर एकछिनमा अनि हामी चाहिँ घरतिर फर्किनु पर्ने हुन्छ। त्यही हो। अब साथीहरू हेर्नु न, पुरा ग्याङ हुनुहुन्छ यहाँनिर। फाइनली हामी चाहिँ नेपाली पसलतिर आइसक्यो होइन। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ टक्क लगाएर हाम्रो नेपाली पसल। त्यही हो। अनि हामी चाहिँ नेपाली पसलमा आएर होइन, अब खाजासाजाको व्यवस्था भयो होइन। अनि खाजासाजाको व्यवस्था भएर चाहिँ हाम्रो यहाँनिर दाईहरू पनि भेटघाट भयो। ल दाई, तपाईँलाई फर the first time मेरो भ्लगमा चाहिँ स्वागत छ।
नमस्ते सबैजनालाई।
हजुर, कुन ठाउँदेखि हो दाई? आज हामी होइन फर्स्ट टाइम भेटेको छौँ होइन, चिनजान यसो चिनजान गराउनु भनेर।
म चाहिँ सल्यानबाट।
हजुर।
अहिले चाहिँ ग्रिसको भार्दा सिटीको एउटा कुयागा भन्ने ठाउँमा कार्यरत छु।
हजुर हजुर।
सँगसँगै म आएको चाहिँ 2 वर्ष भयो।
हजुर हजुर। कुन ठाउँदेखि आउनुभएको दाइ? नेपालदेखि डाइरेक्ट हो कि अरू कुनै देशदेखि?
होइन, म मेकोडोनियादेखि। मेरो मेकोडोनियामा राम्रो कम्पनी थिएन, त्यसैले अहिले चाहिँ त्यो ठाउँमा आएर काम गर्दैछु। जे होस्, त्यति सहज त छैन काम गर्न, तर पनि गरिराखेको छु।
ए। ए, त्यही त दाइ, अब जस्तै आज हाम्रो होइन फर the first time हाम्रो भेटघाट भयो होइन, अनि तपाईँ मेसिडोनियाबाट आउने साथीहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ?
म चाहिँ सल्लाह चाहिँ के दिन्छु भने अब सोचेर बुझेर आउनुहोस्, धेरै महँगो तिरेर नआउनुहोस्। किन भन्दाखेरि यहाँ त्यति सहज छैन वातावरण पैसा कमाउनलाई, भनेको जस्तो सहज छैन।
सकभर नआएको राम्रो होइन त दाइ?
नआएको राम्रो, सकभर नआएको राम्रो। आउँदाखेरि पनि एकदम बुझेर आफ्नो मान्छे अलिकति सिनियर पोजिसनमा छ भने आउनुहोस्। अहिले हरेक कुराहरू सेटल गर्न सक्छ, हरेक कुराहरूलाई चाहिँ मिलाउन सक्छ भने आउनुहोस्, होइन भने चाहिँ अरूको लैलैमा लागेर 3 लाख 4 लाख कमाउँछु भन्ने लैलैमा लागेर यो देशमा चाहिँ नआउनुहोस्।
ल ठिकै छ। अनि ल दाइ, आज होइन फर the first time हाम्रो भेटघाट भयो होइन, चिनजान भयो, एकदम खुसी खुसी लाग्यो होइन। अब यसो भेटघाट गर्दै गर्दै गरौँ न। यहाँबाट कति नजिक छ यो ठ्याक्कै भार्दा यो लोकेसनबाट हजुरको चाहिँ कति टाढा हो र?
धन्यवाद। मेरो चाहिँ 5 मिनट लाग्छ।
5 मिनट लाग्छ है?
5 मिनट, 5 मिनट लाग्छ।
लिएर आउनुहुन्छ?
प्रायः गाडीमै हिँड्दाखेरि,
अहिले त आउनु भने के?
प्रायः गाडीमै हिँड्ने हुन्छ, हिँडेर पनि कहिले काहीँ यसो गाडी नभएको बेला।
ठिकै छ दाइ, एकदम होइन भेटेर खुसी खुसी लाग्यो।
धन्यवाद भाइ, ल फेरि फेरि भेट्दै।
हामी चाहिँ अब यहाँनिर नेपाली पसलबाट चाहिँ टक्क लाएर होइन, अनि मार्केटतिर निस्किनु लागेको। अनि रात पनि पर्न थालिसक्यो, हामी चाहिँ रुमतिर फर्किनु पर्ने हुन्छ होइन। साँझ पऱ्यो होइन, अनि हामी चाहिँ अब टक्क लाएर चाहिँ निस्किनु लागेको हो यहाँदेखि। हामी चाहिँ अब रुमतिर फर्किनु पर्ने हुन्छ। यहाँदेखि अब हामी रुम फर्किँदैछौँ। अब रात पनि पर्न थाल्यो, लगभग 8 बजिसक्यो होइन। अनि यहाँ भाइहरूले यहाँ सामान बोकेर अगाडि हिँड्दै हुनुहुन्छ, हाम्रो यहाँ सबिन सर पनि हुनुहुन्छ। त्यही हो, अब हामी चाहिँ के कस्तो हुन्छ टक्क यात्रा होइन। लगभग आजको चाहिँ हाम्रो जर्नी लगभग इन्डिङ भइसकेको छ। हामी चाहिँ रुम जाँदैछौँ, अब गाडीमा चढ्नुपर्ने हुन्छ है त गाइज। ल त्यो अहिलेसम्म हेरिदिनु भएकोमा thanks for watching होइन। अनि हामी चाहिँ जाँदैछौँ, के के हुन्छ टक्क देखाउँछु है त।
फाइनली हामी कामसाम सकेर गाडी चढेर चाहिँ हामी हिँड्न थाल्यौँ होइन। भारतदेखि चाहिँ मलेसियातिर फर्किँदैछौँ होइन, रुमतिर फर्किँदैछौँ हामी चाहिँ। एकदम लङ टाइम बस्यो आज, झमक्कै साँझ परिसक्यो। अनि हामी चाहिँ ब्याक टु रुम हुँदैछौँ होइन। पुरै हेर्नु न, पुरै अँध्यारो भइसकेको छ, अब सडकतिर लाइटहरू बल्ने समय भइसकेको छ। त्यही हो, अब हामी चाहिँ रुमतिर जान्छौँ होइन। अनि के कस्तो भयो आजको भ्लग होइन, तपाईँहरूले यसो प्रतिक्रिया चाहिँ दिनु नभुल्नु होला।
टोटल लागेको एरिया स्टिल गाडीहरू छ यहाँनिर होइन। अनि हामी चाहिँ अब रात पऱ्यो, रात परेपछि अब भिडियोहरू पनि सुट गर्न मिल्दैन, त्यही भएर अब आजको भिडियोलाई चाहिँ यतातिर व्यवस्था गरिदिनु पर्ने हुन्छ। Thanks for watching, see you in next video है त गाइज। ल यो अँध्यारोले गर्दाखेरि होइन रात धेरै भइसक्यो, लगभग 9 बजिसक्यो होला। ल आजको भिडियोलाई यतातिर व्यवस्था गरिदिन्छु है त गाइज। ल।